हिन्दू धर्म सनातन धर्म हो जुन आदिकालदेखि नै चल्दै आएको छ। यो धर्म मात्रै नभएर एउटा जीवन जिउने पद्धति पनि हो। सनातन वैदिक संस्कृति नै एकमात्र संसारको सबैभन्दा प्राचीन संस्कृति भन्ने गरिन्छ, जसलाई आज हिन्दू धर्म समेत भन्ने गरिएको छ। यसैगरी ब्रह्मा, विष्णु र महेश्वर तीन भगवानहरूलाई हिन्दू धर्मअनुसार सृष्टिकर्ता, पालनकर्ता र संहारकर्ताको रूपमा बुझिएको छ। हिन्दू धर्मका अनुसार ब्रह्मा यस संसारका सृष्टिकर्ता हुन्। उनले सम्पूर्ण संसारको रचना गरे। ब्रह्मालाई चित्र र मूर्तिमा चारवटा शिर भएको देखाइन्छ, तर ब्रह्माको 5 शिर रहेको, जसमध्ये एक शिर शिव भगवानद्वारा काटिएको कथा हिन्दू शास्त्रमा उल्लेख गरिएको छ। उक्त शिरमा सृष्टिको घमण्ड बढेकाले गर्दा उक्त शिर काटिएको हो भनिन्छ। ब्रह्म पुराणका अनुसार भगवान ब्रह्मा मनुका पिता हुन् र समस्त मानवजाति मनुको सन्तति हो। त्यसैले पौराणिक आख्यानका अनुसार भगवान ब्रह्मालाई परम पिता पनि भनिन्छ। वैदिक सन्दर्भमा भगवान ब्रह्मालाई प्रजापतिको नामले उद्धृत गरिएको छ। हिन्दू संस्कारमा भगवान ब्रह्माको प्रार्थनाको विधान भए पनि यस्ता साह्रै थोरै मन्दिरहरू देखिएका छन् जहाँ केवल ब्रह्माको आराधना हुने गर्छ। भारतको राजस्थानको पुष्कर अजमेरमा रहेको छ जगतपिता ब्रह्माको मन्दिर। करिब 14औं शताब्दीको यो मन्दिर 2000 वर्ष पुरानो मन्दिर मानिन्छ। बहुमूल्य सङ्गमर्मरबाट बनेको यो मन्दिरको शिखर विशिष्ट लाल हंसरूपी बनोटको रहेको छ। यसैगरी भारतको कर्नाटकमा पनि भगवान ब्रह्मालाई पूजा गरिने तथ्य रहेको छ। यहाँ भगवान ब्रह्माको आलिशान मन्दिर नभई केवल मूर्तिहरू मात्र देख्न सकिन्छ। ब्रह्माण्डको नाम पनि ब्रह्माबाट नै बनेको प्रष्ट देखिन्छ, तर पनि किन गरिँदैन भगवान ब्रह्माको पूजा अरू भगवानहरूको जसरी? प्राचीन इतिहास भन्छ, ब्रह्माण्डको संरचनापछि यसको पालनको जिम्मा पाएका भगवान विष्णुसँग ब्रह्माको प्राय खटपट परि नै रहन्थ्यो। यसरी को सबैभन्दा ठुलो र को सबैभन्दा शक्तिशाली भन्ने विषयमा ब्रह्मा र विष्णुको खटपट अलि ज्यादै नै बढ्न थालेको देखिन्थ्यो। स्थिति तनावग्रस्त भएपछि भगवान शिवजीलाई यो कुरा थाहा भएछ। ब्रह्मा र विष्णुको वैमनस्यताको बीचबाट एउटा अत्यन्तै ठुलो शिवलिङ्ग प्रकट पनि हुन पुग्यो। उक्त शिवलिङ्ग अत्यधिक ठुलो थियो र दुवैतर्फ बढ्दै गइरहेको थियो। शिवलिङ्ग कति ठुलो थियो भन्ने अनुमान जसले लगाउन सक्छ र जसले पहिला लिङ्गको अन्तिम छेउसम्म पुगेर आउन सक्छ त्यही नै हामी दुईमा ठुलो हुने भन्ने विष्णु र ब्रह्मामा सहमति भएको थियो। भगवान विष्णु एकातिर दौडिँदै गए भने भगवान ब्रह्मा अर्कोतिर। त्यसपछि केही समयपछि विष्णु थकित भएर फर्किएर आए र शिवलिङ्गको अन्त्य फेला पार्न नसकेको भनी हार स्वीकारे। तर ब्रह्माले आफूले शिवलिङ्गको एक छेउ भेटेर आएको भनी दाबी गरे। ब्रह्माले साक्षी स्वरूप जङ्गलमा फुल्ने सेतो रङको केतकी फूल साथमा ल्याएका थिए। ब्रह्मालाई यो भगवान शिवले लिएको परीक्षा हो भन्ने हेक्का नै थिएन। यसरी ब्रह्माले श्रेष्ठ कहलिन झुटो बोलेका थिए। ठिक त्यति नै बेला भगवान शिव प्रकट भए र ब्रह्माको एक शिर काटिदिए र ब्रह्माको कहिल्यै पनि पूजा हुने छैन भनेर श्राप दिएका थिए। त्यसैगरी झुटो कुरामा साक्षी बनेकोले केतकी फूललाई पनि पूजामा सहभागी गराए पूजा सफल नहुने भनी केतकी फूललाई पनि शिवजीले श्राप दिएका थिए। भनिन्छ त्यस समयदेखि हिन्दू धर्ममा ब्रह्माको पूजा ज्यादै कम ठाउँमा गर्ने गरिन्छ र शिवको पूजा गर्दा केतकी फूलको प्रयोग प्रतिबन्ध गरिएको छ। साथीहरूलाई यो भिडियो कस्तो लाग्यो? कृपया यस्तै भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र घन्टी पनि दबाउन नभुल्नुहोला है।